जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 562औं संस्करणमा यहाँलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। नेपाल सरकारका नवनियुक्त माननीय गृहमन्त्री सुधन गुरुङले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको स्थलगत अवलोकन भ्रमण गर्नुभएको छ। एक रिपोर्ट।
नेपाल सरकार गृह मन्त्रालय मातहत रहेको सुरक्षा संगठन सशस्त्र प्रहरी बल नेपालले राज्य प्रदत्त जिम्मेवारी निर्वाहका क्रममा सम्पादन गरिरहेका कार्यहरू तथा कार्यक्षेत्रमा देखा परेका चुनौतीहरू लगायत विविध विषयका बारेमा जानकारी लिन गृह मन्त्रालयको नेतृत्व सम्हाल्नुभएका नवनियुक्त माननीय गृहमन्त्री सुधन गुरुङले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको स्थलगत अवलोकन भ्रमण गर्नुभएको छ। यही चैत्र 17 गते प्रधान कार्यालय आउनुहुँदा उहाँलाई संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूले हार्दिक स्वागत गर्नुभएको थियो भने सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदद्वारा सलामी अर्पण गरिएको थियो।
माननीय गृहमन्त्री सलामी अर्पण।
सलामी पश्चात उहाँले सशस्त्र प्रहरी स्मृतिमा निर्मित स्मारिकामा पुष्पमाला चढाउनुहुँदै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। निरीक्षण भ्रमणका क्रममा माननीय गृहमन्त्री गुरुङले प्रधान कार्यालय स्थित केन्द्रीय समन्वय सेलको अवलोकन गर्नुहुँदै सशस्त्र प्रहरी बल नेपालको आदेश तथा परिचालन सम्बन्धमा जानकारी लिनुभयो। सोही अवसरमा उहाँले सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय सङ्ग्रहालयको अवलोकन तथा निरीक्षण गर्नुका साथै अनुगमन तथा गुनासो व्यवस्थापनका बारेमा समेत विविध जानकारी लिनुभएको थियो। स्थलगत अवलोकन भ्रमणकै क्रममा माननीय गृहमन्त्री गुरुङ समक्ष सशस्त्र प्रहरी बल नेपालका विविध विषयवस्तुहरूका बारेमा केन्द्रित रही सशस्त्र प्रहरी बल नेपालको प्रवक्ता समेत रहनुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षक विष्णु प्रसाद भट्टले प्रस्तुतिकरण मार्फत जानकारी गराउनु भएको थियो। उहाँले विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपालले प्रयोगमा ल्याएका विपद उद्धार सामग्रीहरूको अवलोकन साथै गोताखोर तालिम प्राप्त उद्धारक राष्ट्रसेवकहरूसँग उद्धारका विषयमा संक्षिप्त जानकारी समेत लिनुभएको थियो। निर्देशन सम्बोधनका क्रममा उहाँले सशस्त्र प्रहरी कर्मचारीहरू ड्युटीमा खटिँदा नागरिकसँग संवाद गर्दा संयमित र सम्मानजनक व्यवहार अनिवार्य रूपमा अपनाउनु पर्ने स्पष्ट निर्देशन दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाललाई सीमा सुरक्षामा कडाई, मौजुदा बिओपीहरूको स्तर वृद्धि गर्दै समग्र संगठनलाई नै प्रविधि मैत्री एवं चलायमान बनाउने लक्ष्य मन्त्रालयले राखेको र विद्यमान समस्या लगायतका विविध विषयहरूमा जानकारी लिनुभए पश्चात माननीय गृहमन्त्री गुरुङले सकल दर्जाका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो।
हामीले बुझेका छौँ तपाईँहरूको दुःख। अनि रेस्क्यु इक्विपमेन्ट बिना र रिसोर्सेस बिना आफ्नो ज्यानको बाजी राखेर तपाईँहरू खट्नु भएकोमा, अहिलेसम्म हामीलाई नागरिकहरूलाई सेवा गर्नुभएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले यसको लागि एक दुईवटा प्लानहरू बनाएका छौँ। हरेक समय यो डिजास्टरमा चाहिँ तपाईँको आत्तिएर हामीले बेसी काम गऱ्यौँ। प्रिपेयर्डनेस कहिले पनि भएन, गभर्मेन्ट कहिले पनि एक्टिभ भएन, माथिबाट निर्देशन पनि राम्रोसित भएन र आपतकालीन अवस्थामा मात्र तपाईँहरूलाई फोन गरेर त्यहाँ डिजास्टर भयो तुरुन्त जाऊ भनेर भन्छ। स्रोत साधन केही दिएको छैन, यो दुईवटा हात दिएर ल डिजास्टरमा जाऊ भनेर भनिरहेको छ। त्यस्तो हुनेवाला छैन यसपालि। हामी 3 महिना अगाडिदेखि नै प्रिपेयर्ड हौँ। मैले आइजी साहबहरूलाई, सङ्गठनलाई पनि त्यही अनुसारको निर्देशन दिइसकेको छु। लिस्ट बनाउनु, चाहिने सामानहरूको लिस्ट बनाउनु, त्यही अनुसारमा इक्विप गर्नु, त्यही अनुसारमा प्रिपेयर गर्नु, अनि मात्र डिजास्टरमा पठाउनु होला भनेर मैले भनेको छु। तपाईँहरूको रक्षा पनि गर्नुपर्नेछ हामीले। इन्टरनल कन्फ्लिक्ट कति बेसी छ तपाईँलाई थाहा छँदैछ, नियम कानुनले हामीलाई कति रोकेको छ थाहा छँदैछ। यो सबै कुरा परिवर्तन गर्नुपर्नेछ। प्रमोसन रोकेर त्यत्तिकै बिजोग छ। 13 वर्षसम्म भन्नुभइरहेको छ एउटै दर्जामा छु सर भनेर भन्नुभइरहेछ। सुविधा छैन, भाडासम्म तिर्न सक्ने अवस्था छैन, अनि गभर्मेन्टले पर्फर्मेन्स एक्सपेक्टेसन गरिरहेको छ। कसरी दिनु सक्नुहुन्छ तपाईँले पर्फर्मेन्स? घर चलाउन नसकेको अवस्थामा।
बच्चा बच्ची पढाउनु पर्नेछ। मलाई थाहा छ तपाईँहरूको दुःख, धेरै धेरै दुःख छ, मलाई थाहा छ। यो सबै तपाईँहरूको दुःखलाई हामीले मेटाउन सक्यौँ भने मेरो विचारमा हामीले नागरिकको दुःखलाई नै हामीले बुझ्न सक्छौँ अझै गहिरो तरिकाले। अब आफूलाई अब भरे गएर के खानु भनेर थाहा छैन, नागरिकको सेवा गर्ने अवस्थामा तपाईँहरू कुदिराख्नु भएको छ। आफ्नो भोलिको बच्चालाई भोलिको स्कुल फिस कसरी तिर्नु पर्ला भनेर कुदिरहेको समयमा नागरिकलाई सेवा गर्नुपर्नेछ। म तपाईँको पीडा, म तपाईँको दुःख बुझ्छु र यसको लागि म भरपुर मिहिनेत गर्छु। तपाईँहरूको लागि तपाईँहरूको आवाज म बोल्ने मात्र होइन कि म त्यसलाई कार्यान्वयन तहमा लानेसम्म म अहिले क्षमतामा बसेको हुनाले म त्यसलाई कार्यान्वयनसम्म लानलाई म हरदम प्रयास गर्छु, कुद्छु, दुःख गर्छु। र होल बोर्डर नेपालभरिको तपाईँको यो तस्करीलाई टोटली जिरो बनाउने यसपालि हामीले टोटली जिरो सकेसम्म प्रयास गर्नुहोस्। हामीले त्यही अनुसारको तयारी गरिरहेछौँ। स्रोत साधनहरू, एआई क्यामेराहरू हामीले जोइन गर्ने र त्यो बोर्डर सबै टाइट हुनुपर्छ। जतिजना अफिसर्सहरूले हेर्नु भइरहेछ, मलाई त्यो बोर्डरबाट झिङ्गा पनि छिरेको थाहा पाएँ भने हाम्रो आइजी साहब र हामी कुन ठाउँको बोर्डरमा त्यो भएको छ, त्यस्तो खालको तस्करीहरू भएको छ, त्यही अनुसारमा हामीले एक्सन्सहरू लिनलाई हामीले रेडीमा बसिरहेको छौँ हामीले।
समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले राज्य प्रदत्त जिम्मेवारीलाई इमान्दारिताका साथ पूरा गर्नका लागि सकल दर्जाका राष्ट्रसेवकहरूलाई कार्यक्षेत्रमा परिचालित रहिरहेको बताउनुहुँदै सीमा सुरक्षा र विपद व्यवस्थापनको जिम्मेवारीलाई उच्च प्राथमिकतामा राखी न्यूनतम स्रोत साधनको अधिकतम प्रयोग गर्दै आम जनमानसलाई सुरक्षाको पूर्ण अनुभूति गर्न सक्ने गरी सेवा, सुरक्षा, सहयोग र उद्धारमा निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सकल दर्जाको चासोको रूपमा रहेको 16 वर्ष र 18 वर्ष सेवा अवधिको विषय समेत उक्त विधेयकमा प्रस्ताव गरिएको छ। यो 16 वर्ष र 18 वर्ष किन आयो भने मन्त्रीज्यू, सुविधा कम छ। अघि भनियो हाम्रो बच्चा बिरामी, हाम्रो बच्चाहरू बिरामी हुन्छ, दीर्घ रोग लाग्छ, 10 करोड, 10 लाख, 20 लाख, 15 लाख विदेशमा लैजानु पर्ने हुन्छ। हाम्रो वेलफेयरले गर्न सक्दैन। कम्तीमा सेक्युरिटीको बच्चाको, सेक्युरिटीको परिवारको स्वास्थ्य र शिक्षा मात्रै सरकारले लिइदियो भने पनि यो 16 वर्ष 18 वर्ष चाहियो। यो 16 वर्ष किन चाहियो त भन्दा यहाँ जागिर छोडेर गएर बाहिर गएर चाहिँ पैसा कमाउला भन्ने हिसाबले यो चाहिएको हो। यो मन्त्रीज्यूबाट बढी एक्सपेक्टेसन छ, बढी नै एक्सपेक्टेसन। यो मैले पनि स्पेसल रिक्वेस्ट गरेँ, यो वेलफेयर नभइकन चाहिँ हाम्रो मोरालले चाहिँ जति काम गर्नुपर्ने हो त्यो काम गर्नलाई गाह्रो भइरहेको छ। यसमा मन्त्रीज्यूको विशेष ध्यानोदय लाओस्। विपद व्यवस्थापनमा हामीले नवीनतम प्रविधि र हेलिकप्टरको कुरा गर्छौँ, तर वास्तविकता एउटा सामान्य डोरीको अभावले पनि नागरिकले ज्यान गुमाउनु परेको छ। विपद व्यवस्थापनमा सानो सानो कुरामा गरिने लगानीले ठुलो क्षतिलाई टार्न सक्छ। जनसेवाको यस कार्यलाई माननीय गृहमन्त्रीले उच्च प्राथमिकतामा राख्नुभएको कुरा जुन हामी आज दिनभरि चाहिँ हामीले पायौँ, यसबाट हामी सबैको मोरल उच्च भएको छ। यहाँको अनुभव, विज्ञता र विशेष चासोको विषयले गर्दा यो डिजास्टर म्यानेजमेन्टको लागि ज्यादै नै राम्रो हुने विश्वास लिएका छौँ। सशस्त्र प्रहरी बल नेपालले सुशासन र भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आएको छ। वर्तमान सरकार र माननीय गृहमन्त्रीले यस नीतिमा देखाउनु भएको प्रतिबद्धताले सङ्गठनलाई अझ अनुशासित, पारदर्शी र उत्तरदायी बनाउनेछ। यही अवसरमा मैले मन्त्रीज्यूलाई जाहेर गर्न चाहेँ, बोर्डरमा तस्करी हुन्छ र बोर्डरमा राजस्व घट्यो भन्ने सम्बन्धमा सशस्त्र प्रहरी बललाई विभिन्न समयमा आक्षेपहरू आउने गरेका छन्। म यो अवसरमा पुनः एकचोटि मन्त्रीज्यूलाई जाहेर गर्न चाहन्छु कि हाम्रा कुनै पनि बोर्डरमा बसेका अफसरहरू र जवानहरू यसमा संलग्न छैनन् र कोही कतै कारणले यही समाजका प्राणी भएको कारणले संलग्न भएका व्यक्तिहरूलाई हामीले तत्काल कारवाही गर्ने गरेका छौँ र फेरि पनि कारवाही गर्छौँ। र यो जुन खालको एउटा माइन्ड मेकअप छ, बोर्डरमा चाहिँ सशस्त्र प्रहरी बल बस्छ र यसले तस्करी गरेर राजस्व घटेको छ भन्ने कुरा, यो कुरा सत्य होइन। र यही बेलामा मैले सम्पूर्ण तल्लो डाउन चेनसम्म भन्छु, अझ पनि सुध्रिन बाँकी छ। कोही यसमा सामेल छ भने तपाईँहरू अहिलेबाट सुध्रिनुहोस् र बोर्डरमा छुट्टै रिजल्ट आउने गरी नयाँ सरकारको के स्पिरिट छ त्यो स्पिरिट अनुसार चाहिँ तपाईँहरू चल्नुहोला भन्ने पनि यही अवसरमा तपाईँहरूलाई मैले भन्न चाहेँ।
कार्यक्रममा गृह सचिव राजकुमार श्रेष्ठ, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, वंशीराज दाहाल, गणेश बहादुर ठाडा मगर, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत सशस्त्र प्रहरी बल नेपालका अन्य अधिकृत बिल्लादार जवानहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
उक्त निर्देशन सम्बोधनलाई देशभरिका सम्पूर्ण युनिटहरूमा रहेका सकल दर्जाका राष्ट्रसेवकहरूले इन्ट्रानेट तथा श्रव्य दृश्यको माध्यमबाट प्रत्यक्ष देख्न र सुन्न पाएका थिए। यसैगरी यही चैत्र 14 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 गण दक्षिणकाली ललितपुरको स्थलगत निरीक्षण भ्रमण गर्नुभएको थियो। निरीक्षण भ्रमणका क्रममा माननीय गृहमन्त्री सुदन गुरुङले त्यहाँ कार्यरत राष्ट्रसेवकहरूलाई आवश्यक निर्देशन दिनुभएको थियो भने सुरक्षा व्यवस्था, कार्य सम्पादन तथा सेवा प्रवाहको बारेमा समेत जानकारी दिनुभएको थियो। यही चैत्र 23 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँको पनि स्थलगत निरीक्षण भ्रमण गर्नुभएको थियो। उक्त भ्रमणमा प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल समेतको उपस्थितिमा माननीय गृहमन्त्री सुदन गुरुङले गणमा रहेको विपद व्यवस्थापनका सामग्रीहरू लगायत विपद व्यवस्थापनका तयारीका बारेमा जानकारी लिनुभएको थियो भने सुरक्षा चुनौतीलाई समयमै सामना गर्न 24 घण्टा तयारी अवस्थामा रहन समेत निर्देशन दिनुभएको थियो।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बङ्गालामुखी काठमाडौँमा चैते दशैंको शुभ अवसरमा यही चैत्र 12 गते सशस्त्र प्रहरी बल नेपालको निशान मौलो तथा कोत पूजा सम्पन्न भएको छ। हनुमान ढोका दरबारमा रहेको निशान झण्डालाई बाजागाजाका साथ गणस्थित मौलो स्थल झिकाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले वैदिक विधिपूर्वक पूजा आराधना गर्नुको साथै निशान झण्डामा पन्जा छाप समेत लगाउनु भएको थियो। उपस्थित राष्ट्रसेवकहरूद्वारा निशान तथा मौलो परिक्रमण गरिए पश्चात निशान झण्डालाई पुनः हनुमान ढोका दरबारमै फिर्ता लगिएको थियो। निशान भगवती तथा मौलो पूजा कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, वरिष्ठ अधिकृतहरू, सिनियर अधिकृतहरू, जुनियर अधिकृतहरू, बिल्लादार तथा जवानहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेत र नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीले आफ्नो स्थापनाको 25औं दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ मनाएका छन्। यही चैत्र 22 गते नम्बर 7 वैद्यनाथ बाहिनी र 23 गते नम्बर 6 महेश्वरी बाहिनी मुख्यालयको संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सोही बाहिनीहरूमा आयोजित छुट्टा छुट्टै वार्षिक उत्सव विशेष कार्यक्रमहरूको आयोजना गरी मनाएको छ। सशस्त्र प्रहरी बल नेपालको 25औं रजत जयन्तीको अवसरमा घोषित राष्ट्रसेवकहरूलाई आइजिएपिएफ कमेन्डेसन तथा वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुका साथै विपद स्वयंसेवक, विपद सूचक तथा निर्वाचन प्रहरीलाई सम्मान कदरपत्र प्रदान गरिएको थियो भने संगठनलाई प्रत्यक्ष एवं परोक्ष सहयोग पुर्याउनु हुने महानुभावहरूलाई सम्मान गरिएको थियो। उक्त अवसरमा महानिरीक्षक अर्यालले राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन समेत गर्नुभएको थियो भने नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतका निमित्त बाहिनीपति विनोद राज श्रेष्ठ र नम्बर 7 वैद्यनाथ बाहिनीका निमित्त बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरू, जिल्ला स्थित सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, पूर्व सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरू लगायत अन्य व्यक्तित्वहरूको समेत उपस्थिति रहेको थियो। वार्षिक उत्सवकै अवसरमा सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले विविध साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुतिहरू समेत प्रदर्शन गरेका थिए। स्थापना दिवसकै अवसरमा नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालयले बाहिनी तथा मातहतका सशस्त्र प्रहरी बल नेपालको छवि उच्च राख्न र आम समुदायमा सशस्त्र प्रहरी बल नेपालको जनविश्वास अभिवृद्धि गर्ने हेतुले नेपाल रेडक्रस सोसाइटीसँग समन्वय गरी रक्तदान कार्यक्रम, नेपाल बाल संगठन बाल संरक्षण गृहमा बालबालिकाहरूलाई खाद्यान्न सामग्री वितरण तथा निशुल्क स्वास्थ्य शिविर लगायतका विविध कार्यक्रमहरू समेत सञ्चालन गरिएको थियो। सोही अवसरमा सशस्त्र प्रहरी बल नेपालका संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले कैलाली जिल्लाका सीमा क्षेत्रमा स्थलगत निरीक्षण भ्रमण गर्नुभएको थियो। भ्रमणका क्रममा उहाँले सीमा क्षेत्रका महानुभावहरू, छिमेकी राष्ट्रका समकक्षी सुरक्षा निकायका जनप्रतिनिधिहरू, सुरक्षामा खटिएका सशस्त्र प्रहरी कर्मचारीहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्दै त्यहाँको सुरक्षा अवस्था, चुनौती तथा कार्य सम्पादनबारे विस्तृत जानकारी लिनुभएको थियो। उक्त अवसरमा संगठन प्रमुख महानिरीक्षक अर्यालले सीमा सुरक्षालाई अझ सुदृढ, प्रभावकारी तथा प्रविधि मैत्री बनाउँदै लैजाने निर्देशन दिनुहुँदै राष्ट्रको सार्वभौमिकता र अखण्डताको रक्षा गर्नु पहिलो प्राथमिकता भएको बताउनुभयो। सशस्त्र प्रहरी बल नेपालको प्रतिनिधित्व र महिला सशस्त्र प्रहरी कर्मचारीहरूको हौसला अभिवृद्धि गर्ने उद्देश्यले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि जान लाग्नुभएकी सशस्त्र प्रहरी सहायक निरीक्षक निमदिकी शेर्पालाई संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले झण्डा हस्तान्तरण गरी आरोहण सफलताको शुभकामना दिनुभएको थियो।
यसैगरी सगरमाथा आरोहणको लागि जान लाग्नुभएकी सशस्त्र प्रहरी सहायक हवलदार अनिता कार्कीलाई मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले मानव स्रोत विभागमा र कार्यविभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगरले खेलकुद तथा शारीरिक सुगठन शिक्षालयमा आयोजित कार्यक्रममा खेलकुदसँग सम्बन्धित खेलाडी महानुभावहरू, पूर्व सशस्त्र प्रहरी सङ्घका पदाधिकारीहरूले समेत सफल आरोहणको शुभकामनासहित विदाई गर्नुभएको थियो। मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले हालै विदेश तालिमका लागि जान लाग्नुभएका सशस्त्र प्रहरी अधिकृतहरूलाई तालिम सफलताको शुभकामना दिनुहुँदै हार्दिक विदाई गर्नुभएको छ। यही चैत्र 20 र 22 गते प्रधान कार्यालयमा आयोजित छुट्टा छुट्टै विदाई कार्यक्रममा अतिरिक्त महानिरीक्षक पौडेलले आफ्नो देश र सङ्गठनको नाम उच्च राख्ने गरी सफलतापूर्वक तालिम सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपालले आन्तरिक रूपमा खेलाडी उत्पादन गर्ने कार्यलाई निरन्तरता दिँदै हालै मात्र सशस्त्र प्रहरी महानिरीक्षक कप 2082 समुद्घाटन भएको छ। नेपाल एपीएफ क्लबको आयोजनामा यही चैत्र 24 गतेदेखि 29 गतेसम्म प्रधान कार्यालयमा सञ्चालन हुने सशस्त्र प्रहरी महानिरीक्षक कप 2082 सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलको प्रमुख आतिथ्यमा समुद्घाटन भएको थियो। उक्त समुद्घाटन कार्यक्रममा राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ, सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बरा बाहिनी मुख्यालय सुनसरी, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी, नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुर, नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की, नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देही, नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेत, नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलाली र नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयबाट उपस्थित खेलाडी राष्ट्रसेवकहरूले आफ्नो इकाइको झण्डासहित प्रमुख अतिथिलाई सलामी अर्पण गर्दै मार्च पास प्रदर्शन गरेका थिए। उद्घाटन समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पौडेलले सशस्त्र प्रहरी महानिरीक्षक कप 2082 को औपचारिक रूपमा शुभारम्भ भएको घोषणा गर्नुहुँदै सहभागी सम्पूर्ण खेलाडीहरूलाई अनुशासन, समर्पण र उत्कृष्ट प्रदर्शनका साथ प्रतिस्पर्धा गर्न निर्देशन दिनुभएको थियो। सोही अवसरमा प्रशिक्षण प्रतिष्ठान तथा बाहिनी मातहतका सहभागी एथलेटिक्स खेलाडीहरूको 400 मिटर रिले दौड सञ्चालन गरी उत्कृष्ट खेलाडीहरूलाई पुरस्कार तथा प्रशंसापत्र समेत प्रदान गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालयले आफ्नो स्थापनाको 25औं दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ मनाएको छ। यही चैत्र 18 गते कार्यविभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगरको प्रमुख आतिथ्यमा सोही बाहिनीमा आयोजित वार्षिक उत्सव विशेष कार्यक्रममा वर्षभरिमा उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुको साथै सङ्गठनलाई प्रत्यक्ष रूपमा सहयोग पुर्याउन हुने महानुभावहरूलाई सम्मान गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनीमा सञ्चालित अनमिस एफयु प्री डेभलपमेन्ट तालिम एसेसमेन्ट अफ अपरेसन क्यापेबिलिटी AOC परीक्षा अन्तर्गत डेमोन्स्ट्रेसन कार्यक्रम राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। सशस्त्र प्रहरी सेवा साधारण समूह, साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदबाट सशस्त्र प्रहरी सहायक हवलदार पदमा र सशस्त्र प्रहरी सहायक हवलदार पदबाट सशस्त्र प्रहरी हवलदार पदमा विभिन्न मितिमा बढुवा हुनुभएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र खड्काले दर्जनीय चिन्ह सुशोभन गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपालबाट दक्षिण सुडानमा संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति स्थापना कार्यमा खटिएका सशस्त्र प्रहरी कर्मचारीहरूको मेडल परेड कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि UN Police Advisor Director of Police Division UNHQ mister Faisal शेखरले शान्ति स्थापनामा उत्कृष्ट योगदान पुर्याएका सशस्त्र प्रहरी कर्मचारीहरूलाई संयुक्त राष्ट्रसङ्घद्वारा प्रदान गरिने युएन पदक प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा नेपाल एफयुको कमान्डिङ अफिसर सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक जरसिंह बुढा मगरले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित विभिन्न देशका सुरक्षा निकायका युएन प्रतिनिधिहरू, संयुक्त राष्ट्रसङ्घका उच्च अधिकारीहरू तथा स्थानीय प्रशासनका पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण चण्डिका पर्वतले चैत्र 19 गते तथा सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीले चैत्र 21 गते आफ्नो स्थापनाको 24औं र 21औं दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ मनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीका सहायक बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक टोप बहादुर खनालको प्रमुख आतिथ्यमा उक्त गणहरूको छुट्टा छुट्टै आयोजित वार्षिक उत्सव विशेष कार्यक्रममा वर्षभरिमा उत्कृष्ट कार्य सम्पादन गर्ने सशस्त्र प्रहरी कर्मचारीहरूलाई सम्मान तथा पुरस्कार प्रदान गर्नुभएको थियो।
सोही अवसरमा संगठनलाई प्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने स्थानीय जनप्रतिनिधिहरूलाई समेत सम्मान गरिएको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गण शमशेरगञ्ज बाँकेले आफ्नो स्थापनाको 25औं दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ मनाएको छ। यही चैत्र 23 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीका सहायक बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक वीरेन्द्र बहादुर एरको प्रमुख आतिथ्यमा सोही गणमा आयोजित वार्षिक उत्सव विशेष कार्यक्रममा विभिन्न निकायका पदाधिकारीहरू, सुरक्षा निकायका कर्मचारीहरू, समाजसेवी, बुद्धिजीवी, पूर्व सशस्त्र प्रहरी सङ्घका पदाधिकारीहरू, अमर सशस्त्र प्रहरीका परिवारजनहरू साथै वर्षभरि उत्कृष्ट कार्य सम्पादन गर्ने सशस्त्र प्रहरी कर्मचारीलाई सम्मान तथा पुरस्कार वितरण गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालय टिकापुर, प्राविधिक तालिम शिक्षालय पतलैया 12, पर्वतीय उद्धार तालिम शिक्षालय मनाङमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः निरकृष्ण अधिकारी, भरत खनिया, प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर नानीराम हुमागाई, सशस्त्र प्रहरी उपरीक्षक टोपबहादुर डाँगीको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गणबाट परिचालित विपद व्यवस्थापन टोलीले यति स्वास्थ्य विज्ञान प्रतिष्ठान कान्तिमार्ग महाराजगञ्जमा बीपीएच, बीएससी नर्सिङ तथा पीबीएन संकायका विभिन्न सेमेस्टरमा अध्ययनरत 80 जना विद्यार्थी तथा शिक्षकहरूलाई विपद व्यवस्थापन सम्बन्धी सचेतनामूलक कक्षा सञ्चालन गरेको नम्बर 20 विपद उद्धार गणले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गणले जिल्ला मकवानपुर इन्द्र सरोवर गाउँपालिकाको आयोजनामा सो गाउँपालिकाका व्यक्तिहरूलाई लक्षित गरी विपद व्यवस्थापन तालिम सञ्चालन गरेको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधिहरू।
सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट र सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण पश्चिम नवलपरासीबाट खटिएको टोलीले जिल्ला पश्चिम नवलपरासी बर्दघाट नगरपालिका 4 घिउखोला स्थित काठमाडौँबाट रोल्पा जाँदै गरेको लु 2 ख 2351 नम्बरको यात्रुवाहक बसलाई ना 7 ख 9398 नम्बरको ट्रकले पछाडिबाट ठक्कर दिँदा बस सडकबाट अन्दाजी 300 मिटर तल खसी भएको दुर्घटनामा घाइते भएका व्यक्तिहरूको उद्धार गरी उपचारको लागि अस्पतालतर्फ पठाइएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण पश्चिम नवलपरासीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल अस्थायी मनसुनजन्य विपद प्रतिकार्य बेसबाट परिचालित टोलीले जिल्ला काभ्रे नमोबुद्ध नगरपालिका वडा नम्बर 6 चौकीडाँडा बीपी राजमार्ग रोसीखोला स्थित काठमाडौँबाट रामेछापतर्फ जाँदै गरेको एक भ्यान र मोटरसाइकल खोलाको बीचमा फँसेका सवार व्यक्तिहरूलाई सुरक्षित साथ उद्धार गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवनबाट खटिएको गोताखोर सहितको विपद व्यवस्थापन टोलीले चितवन जिल्लाको भरतपुर महानगरपालिका 3 बाह्रघरे स्थित नारायणी नदीबाट यही चैत्र 15 गते नुहाउने क्रममा डुबेर बेपत्ता भएका 2 जनाको शव रिकभर गरी पोस्टमार्टमका लागि अस्पताल पठाएको सो इकाइले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट खटिएको गोताखोर सहितको विपद व्यवस्थापन टोलीले जिल्ला कास्की पोखरा महानगरपालिका 29 पटनेरी स्थित सेती नदीको ढुङ्गाको खोसमा अड्किएको अवस्थामा रहेको एकजनाको शव रिकभर गरी पोस्टमार्टमको लागि जिल्ला अस्पताल पोखरा पठाएको गणले जनाएको छ। यसैगरी जिल्ला कास्की पोखरा महानगरपालिका 6 स्थित फेवातालमा स्ट्यान्डिङ प्याडल बोटमा बोटिङ गरिरहेका व्यक्तिहरू अचानक आएको हावाहुरीका कारण अलपत्र परेका 11 जनाको फेवा रेस्क्यु टावरमा खटिएको टोलीले सकुशल उद्धार गरेको नम्बर 24 गण कास्कीले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू।
सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा यही चैत्र 15 गतेदेखि मसान्तसम्मको अवधिमा करिब 4 करोड 40 लाख भन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न, मोटर पार्ट्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी तथा मातहतका इकाइहरूबाट 38,11,000, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय तथा सो मातहतका इकाइहरूबाट 2,31,00,000, नम्बर 3 गढीमाई बाहिनी मुख्यालय तथा सो मातहतबाट 40,57,000, नम्बर 5 विन्ध्यावासिनी बाहिनी तथा सो मातहतका इकाइहरूबाट 72,30,000 र नम्बर 7 वैद्यनाथ बाहिनी तथा मातहतका इकाइहरूबाट 52,83,000 भन्दा बढी मूल्य बराबरका अवैध सामग्रीहरू बरामद गरी आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित कार्यालयहरूमा बुझाएको प्रधान कार्यालय स्थित सीमा सुरक्षा विभागले जनाएको छ। यसैगरी जिल्ला सुनसरी बराह क्षेत्र नगरपालिका 4 आन्ध्रमोड स्थित सुरक्षा बेस चतराबाट परिचालित टोलीले धरानबाट कान्छी चौकीतर्फ जाँदै गरेको नम्बर नखुलेको डबल क्याब गाडी चेक जाँच गर्ने क्रममा करिब 8 केजी प्रतिबन्धित गाँजा बरामद गरी आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगर चक्रगढीमा बुझाएको सो इकाइले जनाएको छ।
हस्त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी संस्करणसम्मको लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश।